दर्शकबिन माफ गर्नु होला, माफ गर्नु होला। अब जलहरीको कथा सुनाउँछु, निकै चाहिँ पृथक खालको हुन्छ, लाउनुहोस् भनेर चाहिँ तपाईँहरूलाई पनि यो तातो घाममा लिएर आइयो। लैलैमा तपाईँहरू पनि आउनुभयो, खासै कथावाला जलहरी नै परेन हो दर्शकबिन। यो अब यति गरिहाल्यो। अब यो मध्याह्न धुप, यो धुपमा, यो चर्को घाममा हामी आफूलाई पनि केही थप जानकारी होस् यो मछुवारेको जीवन र दैनिकीप्रति, र जुन दैनिकी हजुरहरूलाई पनि जानकारी गराउन पाइयोस् भन्ने हेतुले हामी एकजना पेसेवर मछुवारेलाई भेट्न गइरहेछौँ। हेरौँ उहाँले नारायणीमा कति माछा मार्नुभयो, त्यो माछा आफ्नै लागि खानको लागि मार्दै हुनुहुन्छ कि बिक्री व्यवसाय व्यापार गर्नको लागि मार्दै हुनुहुन्छ कि, सम्पूर्ण थप जानकारी हामी उहाँलाई नै भेटेर उहाँसँग नै गफ गरेर हजुरहरूलाई जानकारी गराउनेछौँ। आउनुहोस्, हामी यो नारायणीमा मछुवारे खोज्दै हिँडिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आउनुहोस्। अब हामी हजुरहरूको समय धेरै लिन चाहँदैनौँ। हामीले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एकजना मछुवारे दाइले माछा मारिरहनु भएको छ। अब तत्कालै हामी उहाँसँग बाँकी थप रोचक विषयमा कुराकानी गरेर हजुरहरूलाई पस्कनेछौँ। आउनुहोस्। अलि उता त गहिरो होला है। आज मात्रै आउनु भयो कि सधैँ आउनुहुन्छ दाइ?
आज हो
अब कति बजीसम्म मार्नुहुन्छ त?
जाने हो, माछा लाग्दैन।
तपाईँले यही ठाउँमा चाहिँ किन अलि तल माथि उ त्यो ढुङ्गाहरू भतिर अलि बढी आउँदै होइन र माछा?
होइन,
कोही बेलामा त ठुल्ठुलो पनि आउँछ होला होइन?
त्यो त कम आउँछ।
ए अर्को बल्छी भयो, तियारी भयो, यसको चाहिँ नाम के हो?
बेसरी भन्छ।
बेसरी। तपाईँ आफैले बनाउनु भएको हो? ए बेसरी भन्यो, खोइ बेसरी पर्दै नपर्ने रहेछ।
हुन्छ, जान्छ।
आयो आयो।
कुन त आइरहन्छ, कहिले कहिले हुन्छ।
दर्शकबिन माफ गर्नु होला, माफ गर्नु होला। अब जलहरीको कथा सुनाउँछु, निकै चाहिँ पृथक खालको हुन्छ, लाउनुहोस् भनेर चाहिँ तपाईँहरूलाई पनि यो तातो घाममा लिएर आइयो। लैलैमा तपाईँहरू पनि आउनुभयो, खासै कथावाला जलहरी नै परेन हो दर्शकबिन। यो माछा मारेका छन्, त्यही बेसरी भन्दो रहेछ। त्यो यसरी खोलामा फाल्नेलाई जाल भयो, अनि त्यो डोरीमा चाहिँ माछाको लागि सिकार हालेर फाल्नेलाई बल्छी, अनि खोला ताल तलैयामा चाहिँ लामो त्यो बाँधेर वल्लो काठो र पल्लो काठोसम्म बाँधेर छोड्नेलाई तियारी भन्छ। अनि यो चाहिँ लिन्ठिङ लिन्ठिङ खोला बिचमा बसेर गर्ने रहेछ, यसलाई चाहिँ बेसरी भन्दो रहेछ। अनि जलहरी दाइसँग एकछिन गफ गरौँ न त भनेको, अब खोलाको बिचमा छन्, हामी जान नसक्ने, उनी यता आउने मानेनन्, माछा कति मऱ्यो भने यति यति दिने हो त भने नदिने भने ल जाम भनेर आइयो। अर्को दिन अर्को अलि रोचक कहानी बनाएर हामी जसरी पनि यो मेरो कमिटमेन्ट नै भयो चाहिँ बोटे माझी र माछा चाहिँ यो जलहरीको कथा हामी छिट्टै तपाईँहरूलाई अवश्य पस्किने नै छौँ। कृपया धैर्य गर्नुहोला। धन्यवाद।